त्यही हो सबै।
जन्मेबाट केही देखाइन।
होइन, म जस्तो लुगा सुगाहरू त अब दिएँ होला, तर अलिक महँगो चाहिँ गर्ने।
तपाईँलाई प्र्याङ्क पनि गरे
यो त धेरै गरौँ त, यो त सुनै
होइन, झोला हेर्नु न, झोला हेर्नु। प्र्याङ्क पनि हुनसक्छ, प्र्याङ्क झोला पनि के फेरि।
So hey guys, welcome or welcome back to my new video. Hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म नि एकदम सन्चै छु। फेरि पनि स्वागत छ हजुरहरूलाई खालेको न्यू डे न्यू भ्लगमा। होप सबैजना सुकुल सत आरामै हुनुहुन्छ होला। म नि एकदमै आरामै छु। अनि आज चाहिँ भिडियो स्टार्टिङ म एक्लैबाट भयो, किन भन्दाखेरि अब आकृति बाबुलाई बुबु खुवाउँदैछु, that's why उसले भ्याइनन्, त्यही भएको कारणले चाहिँ मैले एक्लै बनाएको छु। म यो यिनीहरू यहाँ के यहाँ मेरो अगाडि मात्रै पर्छ तिमीहरू। यो चाहिँ तवी चाहिँ ठिकै छ। यो चाहिँ हो कि बिर्केको लास्टै मैले टाउको फुट्ने गरेर दिन्छु अहिले फेरि। सो अनि आजको भिडियो के को लागि हो भनेर तपाईँहरूले थम्बनेल र टाइटल देखेर पनि थाहा पाइ नै सक्नुभयो होला। आज चाहिँ अब एकैचोटि देखाउँला अहिले। अब हामी बाहिर जाँदैछौँ, अब बाहिर जाँदैछौँ। अनि अब के को लागि, के किन्नको लागि भनेर दिदी सबैजना मिलेर चाहिँ हामीले चाहिँ एउटा सानो गिफ्ट मम्मीलाई चाहिँ दिउँ भन्ने सोचेको। अनि त्यही भएको कारणले चाहिँ अब थाहा पाइ नै सक्नु होला, that's gold, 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 gold. अब let's see, हेर्दै बसौँ, उहाँ जाऊँ। अनि सबैजनाले हामी प्रि प्लानिङ अनुसार हामीले सबैजनाले कलेक्ट गरेर चाहिँ मम्मीलाई सानो गिफ्ट किन्दैन जानेछौँ। म अब दिदी चाहिँ आउनु भयो भने के अरे, अब आकृति र म चाहिँ त्यहाँ जान्छौँ। अब त्यहाँ त्यसको फेरि आज चार्ज पनि छैन क्या, आज भ्लग बनाउने मोड पनि थिएन। अनि त्यहाँबाट ठ्याक्क एकैचोटि प्रि प्लानिङ अनुसार हामीले सबै उयोहरू गरिदियो। अब चाहिँ जान्छौँ होला त्यहाँ। अब के कसो हुन्छ खै थाहा नै छैन। अब जान्छौँ त्यहाँ, पसल जान्छौँ, पसलबाट बुझेर के कति हुन्छ अनि मम्मीको गिफ्ट ल्याउनेछौँ है। अनि रियाक्सन पनि हेर्न सक्नुहुन्छ। मम्मी चाहिँ अहिले बाहिर जानुहुन्छ, जहाँ बाहिर जानुभएको कि त, त्यो भएको कारणले चाहिँ हो। अनि त्यही नै होला। अब किन हो थाहा छैन, अहिले चाहिँ भ्लग त्यति राम्रो रेस्पोन्स आएको छैन। सबैले माया मारिदिनु भएको छ। किन हो, के कसो हो, कन्टेन्ट राम्रो लागेन कि, हामीले बनाउने तरिका हजुरलाई मन परेन कि के कसो हो, I don't know है। बट आफ्नो क्षमता अनुसार मैले चाहिँ भ्लग चाहिँ दिइरहेको छु। अब कतिलाई मन पऱ्यो होला, कतिलाई अब अस्तिको त्यो कृष्ण जन्माष्टमीको भिडियोमा नि लास्टै ब्याड कमेन्ट आएको थियो। As you can see here, म चाहिँ सानोतिनो पढेर चाहिँ सुनाइदिन्छु है। लास्टै मन छुने कमेन्ट्सहरू चाहिँ आएको थियो, त्यो चाहिँ मलाई लास्टै दुःख लाग्यो। अब हो, हामीले बनाउन जानेनौँ कि देखाउन जानेनौँ, त्यो हामीमा भर पर्छ। र मान्छेले कतिसम्म भनिदिनु भयो, त्यसको लागि चाहिँ फर्स्ट अफ अल पहिलाकै पार्ट 1 पार्ट 2 नहानिदिउँ होइन, पहिलाकै हानिदिउँ। अनि 6 मन्थसम्म केही खुवाउनु हुन्न ए हौ छ्या, के गरेको भिडियोको लागि अहिले नै मिल्दैन केही खुवाउन अरे। जस्ट हामीले चाहिँ भिडियोको लागि चाहिँ खुवाएको होइन, खुवाएको पनि होइन, उसलाई बाबुले खाएको नि होइन, अलिअलि त चाट्यो होला मुखमा, किन भन्दाखेरि मुखहरूमा सबै यतातिर दलिदिएको थियौँ। हामीले भिडियो एज अ कन्टेन्टको लागि बाबुलाई युज गरेको होइन। अब जस भनौँ न, मुखमा चाहिँ यसरी यसरी अलिअलि अलिअलि दही लगाइदिएको हो, त्यस्तो नराम्रो इफेक्ट नै पर्ने गरेर चाहिँ हामीले केही पनि गरेको थिएनौँ। हो, हजुरले सोध्न पाउनुभयो, भन्न नि पाउनुभयो होइन। भर्खर दुई, अब अरूको है, होइन, भर्खर 2-3 मन्थको बच्चालाई त्यस्तो दही किन खुवाइदिएको, 5-6 मन्थसम्म केही खुवाउनु हुन्न भन्ने थाहा छैन बिचरा बाबु त्यो रे। भिडियोको लागि के गरेको हौ, त्यस्तो ड्रेस मात्र लगाइदिएको भए नि हुन्थ्यो, गाह्रो हुन्छ यस्तो बच्चालाई त्यस्तो खुवाउनु, 6 मन्थ केही न। यस्तो हो, बाबुलाई 6 मन्थसम्म हो, हामीलाई पनि थाहा छ 6 मन्थसम्म खुवाउनु हुँदैन, हामीलाई पनि सबै थाहा छ। बट हामीले त्यस्तो विधि उसलाई इफेक्ट नै पर्ने गरेर, उसलाई उसको शरीरलाई हानिकारकै पार्ने गरेर चाहिँ हामीले खुवाएको होइन। किन भन्दाखेरि अलिअलि अलिअलि खुवाएको नि होइन कि हामीले खाएको खुवाएकै होइन, यसरी मुखमा चाहिँ दलिदिया हो। त्यहाँ जस्ट फोटोसुटहरूको लागि मात्रै, मेमोरिजहरूको लागि मात्रै उ गरिदियो हो। तर हामीले as a like content use, content creator युजको लागि चाहिँ हामीले गरिदिएको होइन। त्यसको लागि चाहिँ we are so sorry for our mistake. अनि या ए प्रभु, यिनीहरूको दिमाग नरहेछ, भिडियो हेरेर थाहा भयो। बेबी 6 मन्थ नहुँदासम्म केही खुलाउनु हुँदैन, भात खुलाइ भएपछि बल्ल खुलाउने हो। त्यो सानो बेबीलाई के साह्रो गरेको हो, अति नै गाह्रो भयो। त्यति सानो बेबीलाई घरि यता घरि उता चलाएको चलाइ रे। अब यस्तो हो, अब तपाईँ त बनिसक्नुभयो होला, अब यो चाहिँ केटीले नै गर्नुभयो है, गर्ल्सले नै गर्नुभयो। अब तपाईँले छोरछोरी पाइसक्नुभयो होला, तपाईँलाई एक्सपिरियन्स होला। हामीले भर्खर, हाम्रो त भर्खर हामी आज जस्ट हामी आफै सानो छौँ अनि हाम्रो बेबी पनि त्यही माथि सानो छ। अब हामीले खुवाउनु के अरे हामीले केयर गर्न सकेनौँ होला, तपाईँलाई थाहा होला। अब तपाईँ आइदिनुहोस् अनि त्यहाँबाट हाम्रो बच्चाको हेरचाह गरिदिनुहोस्, बरु सेलेरी दिउँला। हो ठिकै हो, तर हामीले तपाईँहरूले अब भिडियो हेरेर जज हो, नखाएको होइन, खाएको हो, बाबुले खाएको थियो अलिअलि अलिअलि यसरी म यता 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 लाउँदाखेरि गरेर चाहिँ खाएको थियो। तर त्यस्तो हामीले भिडियोकै लागि कन्टेन्टकै लागि त गरेको होइन नि त। किन भन्दाखेरि हामीलाई ए यो भिडियो चलेन चलेन भनेर अब बाबुको कन्टेन्ट निकालेर हामीले त्यो उ गर्नु नि मन छैन र हामीले एज अ लाइक मेमोरिज हुन्छ भन्नेको लागि मात्रै गरे। केही नलेज नै छैन कि के हो, 6 मन्थ सबै यस्तै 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 कमेन्ट आयो क्या। होइन होइन, यस्तो रोशनले त कालेलाई राति 12 बजे भयो नि आएर बर्थडे विस गरेर, तर हजुरहरूले त विस गर्नु भएन न त कस्तो होला त मतलबीहरू। यस्तो हो, हामीले विस नगरेको होइन। मैले चाहिँ म किन भन्दाखेरि रोस्टे भाइलाई मैले कहिले पनि स्टोरीमा हालेर उ गरेर 12 बजे कहिले पनि उस गरेको छैन। त्योभन्दा अगाडि नै मैले पर्सनल विस मैले के अरे आफ्नै मेसेज बक्समै गएर एडभान्समै ह्याप्पी बर्थडे भनेको थिएँ। किन भन्दाखेरि त्यो दिन अलिक गाह्रै नै भएको थियो मलाई। त्यही पनि अचेल चाहिँ भनौँ न राति चाँडै नै सुत्छु म, जे जस्तो भयो नि। अब कहिले काहीँ फेस्टिभल सेस्टिभल भयो भने चाहिँ हो, नत्र भए चाहिँ अहिले चाहिँ अचेल चाहिँ चाँडै नै सुत्छु। अब तपाईँहरूलाई कस्तो के कस्तो लाग्यो?
क्युएनए नगर्नु।
क्युएनए गरेको होइन कि अस्ति हाम्रो त्यो उस थियो नि के अरे कृष्ण जन्माष्टमीको भ्लग हो, त्यसमा ब्याड कमेन्ट आएको थियो। त्यही भएको कारणले चाहिँ मैले उहाँहरूलाई सुझाव दिएको, सुझाव भन्नाले नि भनिदिएको। अनि यहाँ चाहिँ मास्टर नि बाउलाई नि आज ममलाई के गिफ्ट दिने रे नभन न अहिले भन्नु देखाउन होइन रे।
ठुलो गिफ्ट हो गाइस।
सबैजनाले हामी बच्चा पिँढीहरूले मिलेर मम्मीलाई सानो तिनो गिफ्ट होइन त।
मैले, आरती दिदीले अनि आइसाले पनि गरी होइन र, आइसाले मनोजले मिलेर।
अनि आर्यमान दाइले हेर्नु भयो भने फेरि आर्यमान दाइ रिसाउनु होला।
कपाल आम दाइले पनि गरे होइन,
अनि आर्यमान दाइको नाम किन लिइस् तैँले भन्।
लिन लगाइरहँदैन यहाँ कपाल यस्तो च्याट्याक च्याटेको छ अनि
ल हेर्नु दाइ, तपाईँले भ्लग हेरिरहनु भयो भने यसलाई बेलुका आएर भुच्चुक हान्नुहोस्, भुच्चुक।
कपाल यस्तो
सो त्यही नै हो गाइस, ल अब इलेक्सनमा भेट।
चाहिँ घरबाट पनि निस्केर अलि यता वरसम्म आइसक्यौँ। हामी चाहिँ उप्रा चौनेरीसम्म। तपाईँहरूले फेरि सोच्नु होला कति यिनीहरू त्यही मात्र बाटो हिँड्छ भनेर। अब हाम्रो बाटो यही छ, अब हामी कहाँ जानु। तपाईँहरूलाई त तपाईँहरूकै लागि राम्रो भिडियो ल्याउन खोज्यो भने पनि नराम्रो कमेन्ट खान्छौँ, हजुरहरूकै लागि भिडियो हाल्न खोज्यो भने नराम्रो कमेन्ट हामीले नै खानुपर्ने हुन्छ। अनि त्यही भएर मलाई त आजकल भ्लग पनि बनाउनु मन लाग्दैन कि साँच्ची नै भन्दाखेरि। अस्ति
मेरो यहाँ चप्पल देखाएको छ नि, चप्पल
होइन ड्रेसअप चाहिँ मान्छेको यस्तो चप्पल पनि त्यस्तो त्यस्तो। अनि मलाई त्यही भएर भ्लग पनि बनाउन मन लाग्दैन कि। अब तपाईँहरूले अस्तिको नभने यस्तो हामीले बाबुलाई दही खुवाइदिएको चटाइदिएको मुखमा यति धेरै हालिदिएको भए त ल एउटा कुरा हामीले गाली खायौँ भने, त्यो पनि हामी सानो सानो मिलेर मात्र गरिदिएको होइन नि त, हामीभन्दा ठुलो मान्छे नै हुन्छ। हामी यत्रो कतिजना हामी 1 2 3 4 4 चारजनालाई हुर्काउनु भएको छ मम्मीहरूले, मम्मी बाबाले। मम्मी बाबालाई पनि थाहा हुन्छ नि यिनीहरू भन्नु खै पोखराको मम्मीले नै हामीलाई केही भन्नु भएन, यसो गर्नु हुँदैन, यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन भने केही भन्नु भएन।
मैले उसले गरिसकेँ, कम्प्लेन गरिसकेँ, त चुप लाएर बस्छु, चुप लाएर कुरकुर लड्ने सुरु भएको छ।
होइन जे भए पनि त्यस्तो नराम्रो कमेन्ट नगरिदिनु। अब यही बाटो हिँड्दा नि यिनीहरूले जतिखेर उप्रा चौरा मात्र बनाउँछ भन्नु पनि सक्नुहुन्छ। अब हाम्रो बाटो योभन्दा उता जाने अरू बाटो छैन, त्यही नै हो। म त यो हुप्रा चौर त देखाउँछु, यो हुप्रा चौर ऱ्याम्बो बाहिर भागेको भए यो हुप्रा चौर यति धेरै रमाइलो हुन्थ्यो नि गाइस है।
यताबाट सिधै पुगिन्छ होइन त?
त्यो अस्ति हामी गएको थियौँ नि त त्यही बाटो हो कि
होइन कि यो बाटो जाने होइन भनेको कि यो मेन रोडबाट जानु कि?
मेन रोड त पुग्दैन नि,
मेन रोडबाट यहाँबाट पुगिँदैन मेन रोडबाट?
मेन रोडको बाटो अनि कहाँ अनि त्यहाँ पुग्छ त नि। त्यहाँ हामीले के अरे चिनेकै अङ्कलकोमा जाने भने होइन, त्यहाँ हामीले सधैँ कारोबार गर्ने अङ्कलकोमा, अनि यताबाट त हो नि।
को
अनि चाहिँ
जे भयो नि एकचोटि यता पसेर जाऊँ भनेर।
किन? सो गाइज ल अब चाहिँ हामी जान्छौँ अनि वहीँ गएर चाहिँ भेट्छौँ है त। हामी चाहिँ यहाँनिर के अरे पैसा त्यत्रो पैसा अब छ, अब तपाईँहरूले देखि नै हाल्नुहुन्छ। पैसा निकाल्न चाहिँ हामी ई सेवामै आएको छौँ, ई सेवा अफिसमै देख्न सक्नुहुन्छ, ई सेवा अफिस यहाँ छ। अनि यहीँनिर आएको छौँ। अब मनोज चाहिँ त्यहाँनिर गएर पैसा निकाल्दै, मलाई जान मन लाग्दैन, गर्मी छ नि त, अनि त्यही भएर अनि मनोज चाहिँ त्यहीँबाट निकाल्छन्। तपाईँहरू फेरि पत्याउनु हुँदैन होला। मनोज चाहिँ त्यहाँ छन्, देख्न सक्नुहुन्छ गाइस। अनि अब हामी चाहिँ पैसा सैसा निकाल्छौँ, त्यसपछि हामी जान्छौँ, त्यही नै हो। सो गाइज अब चाहिँ म एकछिनपछि नै भेट्छु है त।
हामी चाहिँ ई सेवाको काम साम सबै सकेर पनि पसल भिजिट गरेर पनि हामीले चाहिँ त्यहाँबाट सामानहरू लिएर पनि, किन भन्दाखेरि पसलमा चाहिँ सामानहरू चाहिँ उहाँले चाहिँ भिडियोमा नल्याउनु ल भनेर भन्नुभयो। त्यही भएको कारणले चाहिँ हामीले भिडियोमा पनि ल्याएन। अब कसैको के भन्छ, कसैको आदेश बिना हामीले नि ठ्याक्क अरूको फेसहरू देखाउनु भएन, पसलहरू देखाउनु भएन नि त। अनि त्यही भएको कारणले चाहिँ हामीले केही पनि देखाएनौँ। अनि के गरौँ त, तल हालिदिन्थेँ। अनि सामान चाहिँ यही नै हो, ले सामान चाहिँ यही नै हो। अब बक्स देखेर नि थाहा पाइसक्नुभयो होला के हो सामान हो भनेर। हामीले बनाउन चाहिँ अस्ति नै अस्ति भने हो। अनि त्यहाँबाट हल्का ठ्याक्कै यो तिजको बेलामा चाहिँ मम्मीलाई दिउँ भन्ने धारणा अनुसार। यसमा चाहिँ फेरि मेरो हात छैन है, मैले चाहिँ दिएन नि फेरि गिफ्ट। आकृति दाई उहरूले मिलेर दिए हुन्, मैले चाहिँ देखाइनँ। दिन्छु म पछि कुनै दिन। कसको घर यस्तो? सो त्यही नै हो ल। एकचोटि फोन नउठाएपछि नहान त। ल अब त्यही नै हो गाइस। अब चाहिँ हामी घर जाँदैछौँ। अब मम्मीलाई गएर गिफ्ट ह्याम्पर पनि दिनु पऱ्यो, झ्याप्प लगाएर हातमा हस्तान्तरण पनि गर्नु पऱ्यो नि त। त्यही भएको कारणले अब चाहिँ हामी घर जाँदैछौँ। अनि अब के कसो हुन्छ हेर्दै बसौँ। इसैमा चाहिँ हल्का अलिकति झन्झट चाहिँ भयो, किन भन्दाखेरि
पैसा झट्ट निकाल्नु।
दिदीले चाहिँ त्यत्रो पैसा अब झट्ट निकाल्न पनि मिलेन। अनि दिदीले चाहिँ फेरि यसको आकृतिको इसेवामा हालिदिनु भएछ क्या। त्यही भएको कारणले चाहिँ यसको फेरि खै के ऊ आएको क्या, केवाइसी भरेको धेरै नै भएन नि त। त्यही भएको कारणले हल्का के बिर्गियो। अनि त्यही भएको कारणले यसको इसेवाले चाहिँ गर्दा चाहिँ हल्का झन्झट भयो। अब कतिले फेरि फेक सोच्नुलाई फेक सोच्नेले सोच्नुहोस्, हामीले अब किनेर ल्याइदिइसक्यौँ। अब जतिजनाले सोच्नुहुन्छ फेक सोच्नुहुन्छ फेक सोच्नुहोस्। अनि यो एभोकाडो चाहिँ मलाई आकृतिले ल्याइदिन्छु भनेको कति साल हुन लागिसक्यो,
ए ल ल आज साल एक साल पनि
बिहे भएको एक साल भएन, त्यही भएर जन्मियोला पुत्रो। नगर्न
अनि तिमीलाई मैले कहिलेबाट खुवाउँछु भनेको थिएँ नि,
दाग लाग्यो, रेबिस रोग लाग्छ तोक्यो भने अहिले मलाई त्यो कपडाले नहाने। सो त्यही नै गाइस, ल अब चाहिँ हामी फर्किँदैछौँ न्याम्रो परेर। अब न्याम्रो त के न्याम्रो हुनु हो र,
मलाई डुबाइदियो भनेर। अनि त्यो टिप्देऊ न बुढा प्लिज, यहाँ त केही गर्नु हुँदैन के,
डुबाउन त के हुँदैन। यस्तो पाक्दै नपाकेको अम्बा नि,
दुई तिनवटा टिप्देऊ ल। अनि ठुल्ठुलो हेरेर टिप न, पाकेको छैन। टिप्ने खाने भेटिँदैन।
अम्बा टिप्ने मान्छे बनाइदियो यार मलाई यार। ल कसको हो गाली नगरिदिनु होला, हामी चाहिँ अम्बा खाँदैछौँ है। जसको भए पनि फलफुल भन्ने चिज सेयर गरेर बाँडेर खानुपर्छ। म चाहिँ फेरि धेरै नै खाँदिनँ। ल 5वटा चाहिँ टिपेर लगाएँ, यति गाली गर्नुहुन्छ भने म पैसा दिउँला। ल 4वटा लेख लेख्न यो भनेको यी।
कस्तो खानु नि।
ल गाली नगरिदिनु होला है।
साह्रो तिमी भने जस्तो।
खा खालिस् भने मर्छस्।
त्यति नै गाइज, ल अब चाहिँ घरतिरै गएर भेटौँला है त। मम्मीलाई ल्याइने बेलामा मम्मी फेरि हुनुहुन्छ हुनुहुन्न घरमा, बाहिर निक्लिनु भएको काम परेर अब घरमा हुनुहुन्छ अनि देखाउँला, नत्र भए अहिले एकैछिनमा है त। आजै आउने भ्लग हो फेरि यो, त्यही भएर हो कि गाह्रो छ।
मुनु पनि आऊ। सो गाइज, अनि हामीले चाहिँ मम्मीलाई लिएर आइसक्यौँ गिफ्ट। मम्मी चाहिँ बाहिर हुनुहुन्छ। अब गिफ्ट के हो भनेर तपाईँहरूलाई पनि थाहा छैन होला। त्यस्तो हेर्दा त्यस्तो गेस गर्दाखेरि के जस्तो लागेको छ हेर्न सक्नुहुन्छ होइन। अब तपाईँहरूले थम्बनेल हेरेर थाहा पाइहाल्नुहुन्छ होइन र, थम्बनेल हेरेर टाइटल हेरेर सबै थाहा पाइ नै हाल्नुहुन्छ। अनि जाऊँ ल, हामी सबैले मिलेर दिएको हो। अनि आरती दिदी चाहिँ बाहिर बजार भएको कारणले फोन उठाइन, दाइ काममा गयो, यो भ्लग आजै हाल्नुपर्ने हो। त्यो आइसा म बुनु नुहाउन गएँ नि त, अनि त्यही भएर हो। अनि हामीले चाहिँ सानो तिनो जोड दियौँ मम्मीलाई केही न केही है। चल।
किन हाँसिरहेको?
स्याम्पू कहाँ हरायो कि?
के मम्मी?
ए ढौने लडी निकाल्छ लाउनु।
लौ मम्मी, तिमीलाई गिफ्ट
के मोबाइल?
हामी सबैको तर्फबाट। अब हेर्नु आइसा, मेरो, बुनु, आर्यमन, आरतीको तर्फबाट ल।
मोबाइल त मसँग छ त। मोबाइल
मोबाइल नि हुनसक्छ। आइफोन 70 प्रो म्याक्स 70।
आइफोन चलाउन आउन्न मलाई।
ए आउन
के कति टेप लगाएको?
आइफोन चलाउन आउनु पनि फाइदा हुन्छ नि त। मैले हेर्न आइफोन चलाउन आउनु पनि फाइदा हुन्छ नि त। हामी जोसँग नाइ सुन्नु न, हामी जोसँग गयो नि तपाईँहरूलाई त अब लकहरू खुल्न अप्ठ्यारो लाग्छ नि त।
किन तिमी चलाउँथ्यौ?
अनि त अब चढ्न आएपछि त कहाँ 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 जान मिल्दैन नि त। अनि अब हामी जोसँग गयो नि तपाईँहरूले मेसेज चाहिँ गर्नै पाउँदैन नि त। म पहिला जानु लाग्यो त्यही भएर हामी
जन्मेदेखिबाट केही दिन पाएको थिएन, त्यही हो सबैको तर्फबाट।
जन्मेबाट केही देखाइन
होइन, म त्यस्तो लुगा सुगाहरू त अब दिएँ होला, तर अलिक महँगो चिज भनेर
तपाईँलाई प्र्याङ्क पनि गरे हुनसक्छ है,
भनेपछि यो त धेरै गरौँ छ, यो त सुनै न त झन्।
होइन। झोला हेर्नु न, झोला हेर्नु, प्र्याङ्क पनि
प्र्याङ्क पनि
झोलाले फेरि
हुनसक्छ। प्र्याङ्क झोला पनि के फेन्सीको के थाहा तपाईँलाई के हुनसक्छ,
प्र्याङ्क पनि हुनसक्छ, जे नि हुनसक्छ है, ढुङ्गा सुङ्गा नि हुनसक्छ।
प्र्याङ्क पनि हुनसक्छ है।
बुढा सुन सुन,
के छ त्यो भित्र? केही नि होइन।
यहाँ त सुन बग्दैछ, सुन हुन त
ल हेर्नु नि त, ल हेर्नु।
ढुङ्गा हुँदैन क्या
ए यहाँ त छड्के तिलहरी लाएर छम छम नाच्ने तिजमा।
बाबा चाहिँ नुहाइरहनु भएको छ। अनि त्यो चाहिँ बिल हो गाइस,
छड्के तिलहरी कहिले ल्याएको यो?
1,18,000को छ।
कसले ल्यायो?
मैले, आइसाले, आर्यमनले, आरतीले, बुनुले, हामी 5जना मिलेर
मम्मी अब जाने मम्मी म तिनीहरूसँग सहमति भएको मात्रै हो होइन, फेरि बेच्न जाने हो।
के बेच्न जाने?
सुन मलाई थाहा दोकान किन्नु भनेर
अब नाच्नु पर्यो लाएर छड्के तिलहरी।
हामीले ल्याइराख्ने ठाउँबाटै हो।
कस्तो खुसी लाग्यो ल, केही भन्दिनँ त हाम्रो लागि अब।
ल गाइड पढ्नुहोस्, फेरि सुन भने होइन भनेर भन्नुहोला।
Om Namratna jewellers, thank you so much हजुरहरूकोबाट।
हजुर होला चाहिएमा नि त्यहाँ जानु होला,
चाहेमा त्यहाँ जानु होला,
एकदमै सुविधा छ त्यहाँ चाहिँ। हामी पहिलेदेखिबाट उयो गरिराख्ने हो त्यहाँनिर कारोबारहरू।
सबै हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ मम्मीको कारोबार सबै हामीले यहीँबाट पनि गर्छौँ। अब तपाईँहरूलाई हामीले भनेका थियौँ हामी लिन जान्छौँ भनेर।
गर्दैन।
Thank you मेरो छोराछोरीलाई, मलाई तिजमा छड्के तिलहरी लाएर नाच्ने छम छमा छड्के तिलहरी।
बाबाको लागि नै आउँदैछ। अब बाबाको लागि त्यति धेरै अहिले नै दिन नसक्न, किनकि आमा खुवाउने औषधि, ए बाबा खुवाउने औषधि आउँदैछ नि त है।
अब नाच्ने त होला छड्के तिलहरी लाएर।
फेरि बाबाले चाहिँ मलाई चाहिँ केही ल्याइदिनु नभन्नु, तपाईँलाई हामी ल्याइदिन्छु। खै दिनु त, म लाउँछु अब। त्यो सोको लागि मात्र हो कि, अब म लाउनु देखाइदिएँ तपाईँलाई।
अब के भन्नु पर्यो अरे? Thank you मेरो छोराछोरीलाई, सधैँभरि मलाई तिज आए पछि गिफ्ट दिनु। यसपालि तिजमा छड्के तिलहरी, आगुम तिजमा ब्रासेट, आगुम तिज परागुम तिजमा सिक्री, अनि त्यहाँबाट परागुम उसमा
गाइज हाम्रो मम्मीको चाहिँ सबै थियो।
सुनको टाउकोमा लाउने
बाला, अनि सुनको टोपी। हो धेरै जे छोराछोरी जन्माएपछि लाउन पाइँदो रहेछ सुन।
गाइज हाम्रो मम्मीको चाहिँ सुन्नु न गाइज, हाम्रो मम्मीको चाहिँ पहिल्यै थियो। तपाईँले अब अहिलेसम्म नलागे के के भनेर कमेन्ट गर्न सक्नुहुन्छ थियो, तर हामीलाई पढाउन भनेर कहिले के फिस तिर्न, कहिले कहाँ जान भनेर चाहिँ मम्मीले राख्नुभएको थियो है, मम्मी राख्नुभएको थियो। अनि त्यही भएर चाहिँ अब के के राख्नुभयो त्यो त थाहा छैन, अब सबै निकालिदिन नसके नि एउटा यो ल्याइदिउँ, त्यही नै हो। फेरि निकालेर ल्याइदिएको होइन, त्यहाँ बिल पनि छ, किनेर ल्याइदिएको त्यो त के निकाल्न मिल्दैन नि मम्मी, निकाल्न मिल्दैन यो छड्के तिलहरी त। त्यही नै हो। आरती चाहिँ आउन पाएन, आर्यमन पनि काममा गएको छ, बुनु पनि नुहाउन गएको छ नि त। अनि आरती चाहिँ अहिले बजार गएकी छ अरे, अनि त्यही भएर हो।
मजा खाएको किनेर आएछ
सो गाइज, ल अब तपाईँहरूलाई के कस्तो लाग्यो, अब तपाईँहरू पनि जान सक्नुहुन्छ, यहाँनिर देख्न सक्नुहुन्छ।
एकदम सुविधा हुन्छ यहाँनिर, डिस्काउन्ट पनि अलिअलि हुन्छ।
डिस्काउन्ट पनि गरिदिनुहुन्छ, एकदम सुविधा पनि छ।
सुन किन्दा बट्टा फेरि पनि दिनुहुन्छ।
बट्टाको पैसा लिनु हुँदैन, त्यही नै हो।
सुन किन्दाखेरि बट्टा फेरि आउँछ।
होइन, बट्टाको पनि पैसा जोड्यो।
बट्टा फेरि के सुन किन्दा किन बट्टा?
होइन, अनि यत्रो 1 लाख अनि 18,000 भन्नु साह्रो छ।
अनि 1,18,000को त सुनै पऱ्यो त, अनि बट्टा फेरि, अनि बट्टा त अनि यहाँ हालेर दिनु पऱ्यो नि त लाठी, त्यही भएर सुन किन्दा बट्टा फ्री।
त्यही नै हो गाइज। अब है यतितिर अन्त गर्ने होला नि है। सो गाइज, ल अब हामी चाहिँ अझै भिडियो हाल्नुपर्ने छ। अहिले कति 6 बज्न लागिसक्यो होला, 5:30 6 कति भइसक्यो। त्यही नै हो आजको भिडियो। हजुरहरूलाई के कस्तो लाग्यो लाइक कमेन्ट अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु। यति भन्दै हामी आमा छोरी हामी सबैजना बिदा हुन चाहन्छौँ। हस् त, नमस्ते, बाई बाई, जय नेपाल।
हस् त, नमस्ते, बाई बाई।